काठमाडौँको कागेश्वरी मनारा नगरपालिकामा रहेको कागेश्वरी मन्दिरमा भाद्र शुक्ल अष्टमीमा महादेवको पूजा गर्नाले चिताएको काम पूरा हुने जनविश्वास छ। लिच्छवी कालमा गाईले नियमित रूपमा चढाएको दुधलाई कागले माथि रहेको ठूलो ढुङ्गामा ल्याएर चढाउन थालेकोले मन्दिरको नाम कागेश्वरी महादेव हुन गएको किंवदन्ती छ। वर्षभरि कागले छोएमा या शरीरमा बिस्ट्याएमा हुने अनिष्टबाट बच्न कागेश्वरी महादेवको दर्शन गर्ने गरेको भक्तजनहरूको विश्वास छ।
कागले छोएका मान्छेहरूले यस तीर्थस्थानमा कागेश्वरी मन्दिरको दर्शन गर्यो भनेदेखि मोक्ष हुन्छ भन्ने जनविश्वास थियो पहिला। अहिले अब महादेव देवाधिदेव महादेव को दर्शन गर्न सबै धर्मावलम्बीहरू, भक्तजनहरू, श्रद्धालुहरू यहाँ पाल्नु भएको छ।
धार्मिक महत्त्व रहे पनि पशुपतिनाथ मन्दिरबाट 15 किलोमिटरको दूरीमा रहेको मन्दिरको प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। नगरपालिकाले हालै गुरु योजना बनाएर यसको विकासका लागि गृह कार्य थालेको जनाएको छ। नगरपालिकामा आन्तरिक पर्यटकलाई आकर्षित गर्न विभिन्न योजना ल्याएर काम थालेको छ।
लङ टर्म प्लान पनि छ हामीसँग, सर्ट टर्म प्लान पनि छ। अब यो हामीले छोटो समयमा चाहिँ के गर्न सक्छौँ भने यो अलिकति मन्दिरको क्षेत्रको आसपासको क्षेत्रमा हामीले यसलाई एउटा पुल राख्ने र बृहत्तर पर्यटकीय क्षेत्रको हिसाबको लागि हामीले एकदमै छिटोभन्दा छिटो काम सक्छौँ।
धार्मिक महत्त्व रहेको कागेश्वरी महादेव क्षेत्र मौसम अनुकूल रहेको समयमा काठमाडौँ उपत्यका सजिलै निहाल्न सकिन्छ। मन्दिरमा स्थानीय भक्तजनहरू मात्रै बढी आउने गरेका छन्। सडक सञ्जालको स्तरोन्नति गरिएमा मात्र यस क्षेत्रको आन्तरिक पर्यटनको आगमनमा वृद्धि हुने मात्र नभई स्थानीयको आय आर्जनमा पनि टेवा पुग्ने थियो कि। जनता टेलिभिजनका लागि विष्णु थापाको रिपोर्ट।